गुड मर्निङ साथीहरू सबैजनालाई है। आज फेरि म नयाँ दिनको सुरुवातमा नयाँ भ्लग लिएर तपाईँहरू समक्ष आइसकेको छु है। आज चाहिँ हामी यहाँनिर यो थाक खोलामा हामी चाहिँ यहाँनिर रेस्टुरेन्टमा, होटल कम रेस्टुरेन्ट है, यहाँनिर बसेको थियौँ। एकदम राम्रो भयो है, मजा आयो। अनि अब तपाईँहरूलाई म मर्निङ आजको झर्दा फर्किएको, हामी मुक्तिनाथबाट फर्किएको म भ्यू तपाईँहरूलाई देखाउँदैछु है। ल रमाइलो गर्नु होला, मजा गर्नु होला मेरो भिडियो हेरेर है। भिडियो हेरेर चाहिँ लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। ल अब हामी चाहिँ यहाँबाट निस्किन आँट्यो, चिया पनि रेडी भयो है। अब तपाईँहरूलाई देखाउनु चाहिँ अब हामी चाहिँ यहाँ चिया बिस्किट के खाएर चाहिँ निस्किने। यहाँ दादाहरू सबै
मर्निङ टी।
यहाँ मर्निङ टी आयो, स्टार्ट भयो हो। यहाँ नानीहरूले के खाएको हो यो? अब हामी चाहिँ यहाँ हाम्रो
यो होटलको
अब एकछिन देखाउँछु है तपाईँहरूलाई। मेरो चाहिँ यहाँ चिया है। ल साथीहरू, अब हामी चाहिँ अब यहाँदेखि चाहिँ अब जाँदैछौँ है, यहाँबाट निस्किँदैछौँ। हाम्रो गाडी पनि यहाँ रेडी छ है।
ए, ल, ल, सेम टु
यो चाहिँ हाम्रो गाडी हो, यो अर्चित हो। हामी चाहिँ यहीँ ग्राउन्ड फ्लोरकै रुममा बसेको थियो है, यो दुईवटा रुममा।
हिँडेको माथिबाट।
यहाँनिर एकदम राम्रो रहेछ, रिजनेबल रहेछ। अहिले चाहिँ अलिकति अफ सिजन भएर होला, तर यो सिजनमा पनि अब यति रमाइलो छ क्या, हेर्नुहोस् न।
ल, पोखरामा भेटौँ।
जतै हेरे पनि रमाइलो क्या, सिजन सिजनको आफ्नो आफ्नो रमाइलो हुँदो रहेछ। त्यही राम्रो रहेछ हो। एकछिन है, एकछिन। ल हामी चाहिँ अब निस्केको, फेरि अर्को जग्गामा भेट्नेछु है तपाईँहरूलाई।
भनेपछि त माथि अहिले त माइनस 9,
ल साथीहरू, हामी चाहिँ यहाँबाट अब निस्केको है। बाटोको तपाईँहरूलाई राम्रो राम्रो भ्यूहरू देखाउँदै लान्छु। हामी चाहिँ अब यहाँबाट निस्केको, यति रमाइलो जग्गाबाट छोडेर निस्किँदैछौँ अब हामी चाहिँ। कुनै साइड पनि राम्रो छैन भन्ने चाहिँ जग्गै छैन क्या, यस्तो दामी। यस्तो दामी छ है यहाँ चाहिँ। अझै एप्पलको सिजनमा चाहिँ एकदमै रमाइलो हुने रहेछ अझै। यहाँको चाहिँ सिजन कहिले कहिले अरे दादा? चैत वैशाख भन्दै थियो होइन?
चैत वैशाख। फागुन, चैत, वैशाख।
फागुन, चैत, वैशाख।
असोज, कार्तिक, मङ्सिर।
असोज, कार्तिक, मङ्सिर रहेछ है। यहाँ चाहिँ त्यसरी भन्नुहुँदैछ। तपाईँहरू आउनुहुन्छ भने चाहिँ त्यही मिलाएर चाहिँ आउनु होला। सिजनको टाइममा चाहिँ अलिकति होटेलहरू चाहिँ अलिकति महँगो हुने रहेछ, तर अहिले चाहिँ रिजनेबलमा एकदम राम्रो पाउने रहेछ है। यहाँ चाहिँ यस्तो ब्रिजहरू पुरा रहेछ क्या, यो त छोटो हो, तर अब कति लामो लामो ब्रिजहरू पनि रहेछ। तपाईँहरूलाई बाटोमा देखाउँछु है। यो चाहिँ हिमालहरू देख्दैछ माथि, देख्दैछ है। हामीले माछापुच्छ्रे देख्यौ? यो चाहिँ एप्पल बगान रहेछ है। कस्तो दामी देख्ने है। एप्पल फलेको टाइममा झन् कस्तो देख्छ होला है। झ्याप्पै एप्पल फल्दा त है। साथीहरू, तपाईँहरूले मुस्ताङ जाँदा चाहिँ एकै खालको सिनहरू देख्नु हुँदैन है। यहाँ चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट सिनहरू देख्छ। हेर्नुहोस् न, हिमालहरू कस्तो राम्रो देख्छ है। आँखाले त झन् सब आफ्नो नेकेड आइजले त झन् कस्तो राम्रो देख्छ, भिडियोमा त यति राम्रो देखिरहेको छ है। मनोरञ्जन चाहिँ एकदमै राम्रो हुन्छ है। तपाईँहरूको मन यस्तो शान्ति हुन्छ, यस्तो खुल्ला हुन्छ। हेर्नुहोस् न, कस्तो क्लिन है, यस्तो राम्रो देख्छ है। कुनै जग्गा तपाईँहरूलाई राजस्थान जस्तो लाग्छ है, कुनै जग्गा सिमला काश्मीरहरू जस्तो लाग्छ, कुनै जग्गा चाहिँ तपाईँलाई सिङ्गापुरहरू जस्तो लाग्छ। हुन त म त गएको छुइनँ, तर पनि अब फिल्ममा देखे जस्तो है त्यस्तै खालको सिनहरू देख्नुहुन्छ। यति रमाइलो छ, तपाईँहरू पनि आउनुहोस् है एकपल्ट घुम्नु चाहिँ है। हामी चाहिँ अहिले मुस्ताङबाट फर्किँदैछौँ है। यहाँ चाहिँ हामी अब यो चाहिँ लेतेमा आइपुग्यो। लेतेबाट देखिने भ्यूहरू चाहिँ यस्तो राम्रो छ है। ल हेर्नुहोस् न, हिमालहरू यस्तो राम्रो देखिरहेको छ। यो चाहिँ लेतेबाट देखिने भ्यूहरू हो। जग्गाहरू यस्तो राम्रो राम्रो छ। अब हामी एकछिनमा सुन्तला बगानमा जाने सल्लाह हुँदैछ है। सुन्तला टिपेर खाने भन्ने सल्लाह हुँदैछ। अब हामी आइपुग्नु आइपुग्नु आँट्यो। अब हामी चाहिँ फर्किँदै गरेको हो। फर्किनु त मनै थिएन, के गर्नु, तर फर्किनै पर्यो। ल हामी चाहिँ सुन्तला बगान आइपुग्यो। को को खोलेको है? ल साथीहरू, यहाँ चाहिँ अब सुन्तला किन्ने कुरा हुँदैछ हो। अब सुन्तला चाहिँ सुन्तलाको मालिकले दिने हो होइन, तर अब यहाँनिर मुस्ताङको सुन्तला खाएर जाने भन्ने विचार भएको छ हिजो हामीले।
दिदी सुन्तला बेच्नुहुन्छ?
उयो खाएको हेर्नुहोस् न, के अरे अमला।
होइन, हामीलाई अलिकति बनाउनु हुन्छ कि बगानै
अन्त
पाउँछ अरे नि त। पाउँछ, 1-2 किलो दिनुहुन्छ?
यहाँ अलिकति खाने सुन्तला किन्ने भन्ने भएको छ। ल हेर्नुहोस्, यो चाहिँ सुन्तला बगान। हामीले मनोकामनाको सुन्तला पनि खायो, अब मुस्ताङको पनि सुन्तला खाएर जाने भनेर चाहिँ यहाँ रोकेको छौँ हामी चाहिँ है। सुन्तला किन्न जानुभएको छ। यस्तो टिपेर दिनुहुन्छ? ए मेरो छोराहरूले चाहिँ हेर्न मुस्ताङको ड्रेसमा कस्तो छ। हिजो चाहिँ हामी पोखरा घुम्ने भनेर निस्केको थियो है, तर बिचरा नानीले मुस्ताङको ड्रेस लाउनु पाएन र फर्किँदा चाहिँ मेरो छोराले मुस्ताङको आयो भित्रको खोलेर गरम भयो नि त अब है।
गाइस,
के छैन? लु भन तिमी।
सुन्तला बगान।
सुन्तला बगान। ल हेर्नुहोस् है गाइस, यो चाहिँ सुन्तला बगान हो।
यो भिडियो मलाई पठाउनु ल भरे।
ल यहाँ चाहिँ कसरी केजी अरे दिदी सुन्तला? ल ठुल्ठुलो दिनुहोस् है,
ठुलो नि मिठो छ, सानो नि मिठो छ।
ठुलो ठुलो टिपेर दिनुभयो भने झन् मिठो हुन्छ नि त।
भेटाउनु भएन होला दिदी। म हो त्यहाँ, तपाईँ यहाँ तलै बस्नुहोस् त, म टिपिदिन्छु। ए हुन्छ, म टिपिदिन्छु। ठुलो सानो बिक्दैन हो।
ठुलो टिपेर फेरि सानो
हो दिदी, हो।
कसलाई दिने अलिअलि।
होइन, म त्यो ठुलो मात्रै टिपेर दिनु भन्दिनँ नि दिदी। ठुलो मात्रै खेती गर्ने हो।
सघाइदिनु नि त अन्त, सघाइदिनु न त्यहाँ अलिक मुनि तानिदिनु न, पक्रिदिनु।
त्यहाँ
खानु थालेको हो। ठिक छ ठिक छ। कस्तो रहेछ खै टेस्ट गरौँ त।
अमला खाएर होला गुलियो गुलियो।
मिठो रहेछ,
कति जति
टेस्टी रहेछ साथीहरू।
एक भेराइटी कति?
भिडियो बनाउनु न दाइ। हजुर।
के भन्नुभयो बाबाले? सुन्यौ बाबाले के भन्नुभयो?
मैले केही बुझिनँ।
मैले पनि बुझिनँ। अब चाहिँ हामी बन्दीपुर महादेव धाम जाने हो। त्यहाँ गएर चाहिँ
पोखरा पुगेर बन्दीपुर जाने।
ए पोखरा पुगेर हो, सरी है गाइस। हामी चाहिँ अब चाहिँ बेनीबाट चाहिँ हामी कहाँ जान्छौँ?
दाइ, बेनीबाट पोखरा।
होइन, बेनीबाट धाम जाने नि त एकजना एउटा
ए अँ, गलेश्वर धाम।
गलेश्वर धाम गएर त्यहाँदेखि चाहिँ पोखरा जान्छौँ। पोखराबाट चाहिँ फेरि पोखरा जानेको टाइममा भेट्छ है बन्दीपुर।
होइन, पोखरा हामी फेवाताल जान्छौँ अनि कता कता जान्छौँ नि त हौ।
ए पोखराबाट अगाडि गएपछि बन्दीपुर है।
पोखरा त पुरै डल्लै घुम्नु छ नि। अँ।
पोखरादेखि अगाडि काठमाडौँ लागेपछि चाहिँ बन्दीपुर भेट्छ हो, त्यहाँदेखि हेमराजलाई भेट्ने। साथीहरू तपाईँहरूलाई थाहा छ बन्दीपुर जाउला कुनै के भन्ने क्या, धक्कुम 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 गर्दै नाच्छ नि। हौ उसलाई पनि हेमराजलाई पनि भेट्ने प्लान गरेको छौँ हो, भेट्छ कि भेट्दैन, भेट्यो भने चाहिँ तपाईँहरूलाई देखाउँछु है। मेरो भिडियो चाहिँ हेर्दै गर्नु होला। यो चाहिँ कुन चाहिँ जग्गा हो दिदी? यो कुन चाहिँ जग्गा हो? दाना चितोर। यहाँको भ्यू चाहिँ यस्तो रहेछ है साथी। ए अन्नपूर्ण गाउँपालिका अरे है। यहाँ चाहिँ चितोर भन्दो रहेछ साथीहरू, यसलाई चाहिँ हो चितोर। ल साथीहरू, हामी चाहिँ अब निस्केको यहाँबाट है, सुन्तला खायौँ, टेस्ट गऱ्यौँ है, निस्केको। ल दिदीलाई पनि धन्यवाद। आकाश हेर्नुहोस् यहाँनिर यस्तो दामी खुलेको छ, गरम पनि छैन चिसो पनि छैन, एकदम राम्रो मौसम छ। ल अब भोक भोक लाग्दैछ अब सुन्तला। ए हो, कुनै कुनै अमिलो रहेछ, कुनै अलिकति गुलियो रहेछ है, तर मनोकामनाको जतिको चाहिँ होइन सुन्तला है। मनोकामनाको चाहिँ असाध्यै मिठो रहेछ क्या। अब चाहिँ हामी चाहिँ यहाँबाट चाहिँ निस्केको। मैले त बोकेन नि।
पछाडि लगा न। ठ्याक्कै ढुङ्गामाथि बनायो कि यो मन्दिर। हेर न उता ढुङ्गा हेर न माथि।
साथीहरू, हामी चाहिँ यहाँ गलेश्वर महादेव मन्दिरमा आइपुग्यौँ है। अब हामी यहाँनिर दर्शन गर्ने, दर्शन गरेर सिधै गएर चाहिँ अब हामी लन्च गर्नेछौँ। तपाईँहरूलाई देखाउँछु है गलेश्वर मन्दिर।
लड्नुहुन्छ है, कुच्ची अनि लड्छ जाने।
गलेश्वर शिवालय मन्दिर हो यो। यहाँभित्र चाहिँ अब एलाउड छ छैन है, मन्दिरभित्र प्रायः एलाउ हुँदैन, भिडियोग्राफी एलाउड हुँदैन नि त, त्यही भएर मैले यहीँबाट देखाउँदैछु। यहाँनिर रहेछ। हामी चाहिँ बिहानै आइपुगेछौँ साथीहरू है। हामी चाहिँ बिहानै आइपुगेकोले गर्दा यहाँ कोही हुनुहुँदैन रहेछ दर्शन गर्नेहरू। जे होस्, हामी चाहिँ हिँड्दै जाँदा जता भए पनि राम्रो दर्शन गर्नु पाइयो है, खुल्ला खुल्लामा मजाले। ल गलेश्वरको वरिपरि चाहिँ यो छ। यहाँ माथि चाहिँ अब यो माथि देख्नुहुँदैछ रोड, त्यो चाहिँ मुस्ताङ जाने रोड हो। मुस्ताङ जाने रोडकै मुनिपट्टि पर्दो रहेछ है। यहाँ चाहिँ जब सबै मुक्तिनाथ दर्शन गरेर आएपछि चाहिँ गलेश्वर चाहिँ दर्शन गर्नै पर्छ भन्ने मानिलिएको रहेछ है। नानी के गर्ने, जुत्ता खोल्ने हो? खोल्नुपर्छ। ल हुन्छ साथीहरू, म भित्र देखाउनु पाएछु भने चाहिँ म तपाईँहरूलाई देखाउने छु है। पूजा गरिसकेर चाहिँ यहाँनिर दुई भाइ बसिरहनु भएको छ हो। अर्चितलाई चाहिँ निकै भोक लागेको छ है। अब यहाँ के के जानु खानुपर्छ अलिअलि हल्का फुल्का के किनेर
घर लिएर जाने यहीँ खाने?
खाँदा हुन्छ, किन घर लिएर जाने, त्यो बिग्रिन्छ त, प्रसाद हो। र साथीहरू, यहाँ चाहिँ गलेश्वर मन्दिरको दर्शन गर्नुहोला। यहाँ चाहिँ गलेश्वर शिवालय मन्दिर रहेछ। यहाँ वरिपरिको भ्यूहरू चाहिँ यस्तो छ है। ल हेर्नुहोस् है, कति रमाइलो छ है।
हेरेर हिँड्न, अलिक हेरेर।
चल्दै आउनु ल अहिले।
के हो यो रातै बनायो?
अँ सबै लुगा लिन हेरिबस्छ नि त अर्चितले। ल हामी चाहिँ खानाको लागि यहाँनिर आएको छौँ है। लिम्बामा चाहिँ थकाली खाना खानुको लागि चाहिँ हामी आएको छौँ। खै अन्नपूर्ण के हो, अन्नपूर्ण रहेछ यो चाहिँ है। यहाँ होटल पनि रहेछ है, रेस्टुरेन्ट पनि रहेछ। यहाँ चाहिँ अब हामी खाना खाने। खाना खानु चाहिँ यहाँ चाहिँ थकाली चाहिँ एकदम मजा आउँछ है साथीहरू। तपाईँहरू पनि काठमाडौँतिर आउनुभयो भने चाहिँ थकाली खाना खानुहोस् है। झैँ झैँ पारेर घिउ हालेर है, मजाले सब्जी सब्जीसँग आफ्नो घरमा खाएको जस्तो हुन्छ क्या, एकदम मिठो मजा आउँछ क्या, पेट बिसन्चो पनि नहुने, एकदम राम्रोसँग खाना खानु पाइन्छ। तपाईँहरू आउनुभयो भने चाहिँ थकाली खाना खानु होला। हामी चाहिँ यहाँ खाना खानुलाई रोकेको। यो चाहिँ हाइवेकै नजिक पर्छ है, हाइवेमै पर्छ यो चाहिँ। बिचरा माया गरेर दिनुभएको किबी, बिचरा आमाले यहाँनिर माया गरेर दिँदैछ।
आमाहरूले खानु हुँदै थियो होला नि त।
आमाले यहाँ आमा र बाबाले माया गरेर यहाँ किबी खानु भन्नुहुँदैछ है हामीलाई। यहाँ चाहिँ के कफी पाउँदो रहेछ विकास, मिठो सेन्ट आयो। चाहिँ थकाली खाना आइसक्यो। थकाली खाना चाहिँ यस्तो हुन्छ साथीहरू। यहाँ हाम्रो नानीहरूको पनि आइसक्यो।
मलाई हाले जस्तो मात्रै गरिदिनु, त्यो गन्धको लागि मात्रै भयो।
ए नभए त उताको पनि मलाई हालिदिनु भन्ने आँटेको थिएँ म त। भेजिटेरियनको लागि चाहिँ थकाली खाना चाहिँ एकदमै राम्रो हुन्छ। बाहिर निस्किँदा है पेट बिसन्चो नगर्ने एकदम राम्रो। यो चाहिँ अब पोखरा नजिकको भ्यूहरू हो। हामी पोखरा आइपुग्न आँट्यो। पोखराबाट चाहिँ हिमालहरू यस्तो दामी दामी देख्छ हो, तर यो चाहिँ अब डे टाइममा भएकोले गर्दाखेरि चाहिँ सनलाइटले गर्दा बेसी राम्रो देख्दैन। बिहान चाहिँ झुल्के घामले हिमालमा भेट्दा चाहिँ यस्तो दामी देख्छ है। हामी चाहिँ यहाँनिर हाम्रो कार चाहिँ एकदमै मैला भइरहेको छ है, त्यही भएर चाहिँ हामी यहाँ कार धुँदैछौँ कार वासमा। कार वास अब रेडी हुन आँटेको छ। हामी चाहिँ कार वासमा चाहिँ कार धुँदैछौँ। अब सक्न आँटेको छ। यो चाहिँ पोखरा बजारै हो भन्नु पनि हुन्छ है, मेन लाइन हो। अब हामी यहाँबाट चाहिँ पोखरा मेन बजार जान्छौँ। पोखरा बजार देखाउँछ है तपाईँहरूलाई। साथीहरू, हामी चाहिँ यहाँनिर पोखराको ताल आइसकेको छौँ। यसलाई चाहिँ तालबराई भन्दो रहेछ है। यहाँ पर चाहिँ एउटा मन्दिर छ है, पोखरीको बिचमा हेर्नुहोस् न, आइल्यान्ड जस्तो मन्दिर छ। अब हामी यहाँ जानेवाला छ है, बोट खेल्दै खेल्दै यहाँ जानेवाला छ। देख्नुहुँदैछ होला है। यो पोखराको लेक चाहिँ यही हो। बोटमा चढ्नेहरूको चाहिँ भिड हुँदो रहेछ। कति ठुलो हेर्नुहोस् न, देख्नेसम्म रहेछ। यहाँदेखि लिएर गएर बेसी त्यो पोखराको लेक। यहाँ चाहिँ हामी चाहिँ रेडी भयो हो, ज्याकेटहरू लिएर आउनुभयो। अब ज्याकेट लाएर जाने। हामी चाहिँ बोटिङको लागि रेडी भइसकेको छ। बाग्नु परेको हेर्नु न। अघि चाहिँ हामीले यस्तो डुङ्गामा चढेको थियो हो। अब यो चाहिँ पाइडलवालाले चाहिँ निकै घुमाउने रहेछ नि त। डुङ्गाले चाहिँ अब यहाँदेखि यता तालबराई मन्दिरसम्म मात्रै रहेछ। फेरि हामी टिकट चेन्ज गरेर
त्यो पनि तिनजनाको गऱ्यो भनेदेखि पाउँदो रहेछ घुम्नु फेरि।
ए हो
अँ,
अन्त
उ यस्तो चारजना हो।
ताल है, यो चाहिँ फेवा ताल, फेवा ताल होइन यो, फेवा ताल। तिम्रो त्यो ज्याकेट झर्छ होइन नि?
अर्चितले चाहिँ यहाँ चलाउँदैछ हो।
यहाँ चाहिँ फेरि भ्लगिङ हो के, मिस सरिता चाहिँ भ्लग बनाउनु हुँदैछ यहाँ।
अघिदेखि म एक्लै चढेर कुद्छु भन्दै थिएँ कि।
चालक चाहिँ यहाँ, सहचालक चाहिँ यता। तैँले अघि पाइडल खोजेको थिइस् होइन?
ए
ठ्याक्क भेटी।
राम्रो भयो नि होइन नानी?
अँ
मजा छ।
ल तिम्रो फोन गर ल मलाई, हामीलाई पनि ल रुम हेरेर। तिमीहरू छिटो भयो
अर्चित कस्तो छ? मजा आउँदैछ?
हामीले गरेको छैन कि।
साथीहरू तपाईँहरूलाई चाहिँ अब म हिमालको भ्यू देखाउँछु है। यो चाहिँ हेर्नुहोस् है, हिमाल यति दामी छ है।
त्यो ग्रुप कहाँ आइपुग्यो?
14 किलोमिटर उता रोकेर चिया खाँदैछ।
यो सारङकोटको पछाडि यहाँ देख्नुहुँदैछ जुन चाहिँ हिमाल, यो पिकदेखि पछाडि त्यो चाहिँ माछापुच्छ्रे
छिटो भयो भने रुम हेरिदिनु भनेको है।
कतिजना छ?
फिस्टेल, फिस्टेल भन्दो रहेछ
खोइ एक गाडी छ
त्यसले चाहिँ गाडी लिएर आएको कुन गाडी?
यसलाई है। यसलाई चाहिँ अन्नपूर्ण, यसलाई चाहिँ अन्नपूर्ण 1 2 भन्दो रहेछ।
इनोभा, त्यसकै इनोभा लिएर आएको।
कति दामी देखेको हेर्नुहोस् न।
गाडी लिएर उता जाने अरे।
महाकाली दुर्गा भई, महाकाली दुर्गा भई, दानव नाश।
यहाँ चाहिँ हामी आरती गर्नु लागेको छौँ है। अघि तपाईँले देख्नुहुँदै थियो पोखरा यो तालको बिचमा चाहिँ मन्दिर थियो नि, त्यो मन्दिरलाई चाहिँ तालबराई माताको मन्दिर भन्दो रहेछ है। अब साँझ परेपछि चाहिँ यहाँनिर आरती हुँदो रहेछ है। यहाँ आरतीमा चाहिँ जसले भाग लिएको छ यो चाहिँ पैसा तिरेर चाहिँ भाग लिनुपर्ने रहेछ है। त हामीले पनि सोच्यौँ अब यत्रो मन्दिर डुलेर आएपछि किन आरती नगर्ने भन्ने विचार आएर चाहिँ हामीले पनि यहाँनिर आरती गऱ्यौँ। पैसा तिरेपछि चाहिँ यो आरती जलाउनु पाउँदो रहेछ है, सङ्कल्पहरू गरिदिनु हुँदो रहेछ। एकदम मजा आयो, आनन्द आनन्द भयो, एकदम रमाइलो हुँदो रहेछ है। यहाँ चाहिँ आरती गरिसकेपछि अब मन खुसी हुने है। तपाईँहरू पनि आउनुभयो भने चाहिँ इभिनिङ टाइममा आउनु होला, मजाले तालमा बोटिङ गरेर है। त्यहाँदेखि बादमा चाहिँ साँझ परेपछि चाहिँ यहाँनिर आरतीमा भाग लिनु होला, एकदम मजा आउने रहेछ है। हामीले पनि यसरी गरेको थियो। धेरै जग्गामा हामीले आरतीहरू गर्नु पायो है, मन्दिरहरू गइसकेपछि मजा आयो। अब हामी चाहिँ यहाँबाट फर्किँदैछौँ है। माता तालबराईको आरती पनि भयो। अब हामी यहाँबाट फर्केर होटल बुक गरेर होटलमा बस्नेवाला छौँ। यहाँदेखि चाहिँ अब निस्किनेछौँ। विकासलाई बोलाउँ होइन पहिला, विकासलाई। हामी चाहिँ डेस्टिनेसनमा बल्ल आइपुग्यो है। अघि भिडियो गरेर त भिडियो नै भएन रहेछ नि हौ। हाम्रो चाहिँ गाडी यहाँ छ पार्क गरेर। यो चाहिँ पार्किङहरू पनि कति राम्रो रहेछ है। यहाँ चाहिँ गार्डनहरू रहेछ है, गार्डनहरू डेकोरेसन गरेको रहेछ, रमाइलो। हामी चाहिँ यहाँ बाहिर खाना खानु जानु आँटेको। अब यो चाहिँ हाम्रो होटल। यहाँ चाहिँ गार्डनहरू पनि मजाले डेकोरेसन गरेको रहेछ, टेन्टहरू रहेछ, यहाँ बाहिरै बस्दा हुने। ए 31को प्रिपेरेसन थियो होला है यो है। के गर्नु भन्नु नि खाना यहाँ। फुलहरू पनि कस्तो राम्रो फुलिरहेको रहेछ यहाँ त। यो चाहिँ के हो, डेकोरेसन मात्रै होला जस्तो छ यो चाहिँ, फायर जस्तो डेकोरेसन गरेको रहेछ है। म बगानबेली रहेछ, कस्तो दामी बगानबेली। बाहिरै खाउँ न त खाना, बाहिरै खाउँ न त, खाएर आउँ। के गर्ने, बाहिर खाने हो? साथीहरू आज चाहिँ अब खानासाना खाएर अब सुत्न आँटेको है। अब भोलि बिहानै निस्किनु छ फेरि पोखराबाट।
आजको भिडियो चाहिँ धेरै लामो भयो होला। तपाईँहरूले हेरिदिनु भयो, मन पराइदिनु भयो भने चाहिँ धेरै धेरै धन्यवाद है। ल, अन्तमा लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। ल, आजलाई यति नै। फेरि फेरि भोलि म नयाँ भिडियोमा तपाईँहरूलाई भेट्ने नै छु। तबसम्मको लागि बिदा लिँदै, thank you for watching. See you next video. Bye bye.